सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
मैले यही साउन 20 देखि 23 अथवा अगस्त महिनाको 5 देखि 8 गतेसम्म तुर्कमेनिस्तानको आवाजा सहरमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा हाम्रो सहभागिता र मेरो नेतृत्वमा गएको नेपाली प्रतिनिधिमण्डलको भ्रमणबारे यस सम्मानित सदनमा संक्षिप्त जानकारी गराउने समेतका र केही समसामयिक विषयहरूमा आफ्ना कुराहरू राख्ने उद्देश्यका साथ म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, यस्ता सम्मेलनहरू भूपरिवेष्टित विकासशील मुलुकहरूले भोगिरहेका पारवन लगायतका चुनौतीहरूको सामना गर्ने उपायहरू खोज्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घद्वारा आयोजना हुँदै आएका छन्। यसअघि सन् 2003मा काजाकस्तानको अल्माटी र सन् 2014मा अस्ट्रियाको भियनामा पहिलो र दोस्रो सम्मेलन आयोजना गरिएका थिए। सन् 2024को जुन र डिसेम्बरमा भूपरिवेष्टित विकासशील अफ्रिकी राष्ट्रहरू रुवान्डा र बोत्सवानामा आयोजना गर्ने लक्ष्य राखिए तापनि ती देशहरूमा परिस्थिति अनुकूल नहुँदा तुर्कमेनिस्तानको आवाजामा यो तेस्रो सम्मेलन आयोजना गरिएको हो। यस सम्मेलनले आवाजा कार्यक्रम, आवाजा प्रोग्राम अफ एक्सन पारित गरेको छ। यसले भूपरिवेष्टित विकासशील मुलुकहरूका विकासको आकांक्षा पूरा गर्ने नयाँ र बलियो प्रतिबद्धता जनाएको छ। यस सम्मेलनमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसहित झन्डै 100 मुलुकको प्रतिनिधित्व रहेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव, संयुक्त राष्ट्रसङ्घको 79औँ महासभाका अध्यक्ष एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूसहित उच्चस्तरीय व्यक्तिहरूको यसमा सहभागिता रहेको थियो। सभामुख महोदय, अगस्त 5 तारिक तदनुरूप साउन 20 गते सम्मेलनको उद्घाटन सत्रमा म सहभागी भएँ। सम्मेलनको प्लेनरीमा मैले अति कम विकसित मुलुकहरूको समूहको अध्यक्ष तथा नेपालका तर्फबाट सम्बोधन गरेँ। अति कम विकसित समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै भूपरिवेष्टित विकासशील मुलुकहरूले सामना गर्दै आएका समस्याहरू, पूर्वाधारको अभाव, बजारको सीमितता, प्राथमिक उत्पादनमा निर्भर निर्यात व्यापार, उच्च पारवन लागत, न्यून वैदेशिक लगानी, जलवायु परिवर्तनका प्रतिकूल असर लगायतका समस्याहरूमा मन्तव्यलाई केन्द्रित गरेँ। यी समस्याहरूको समाधानका लागि भूपरिवेष्टित विकासशील मुलुकहरूबीच आपसी सहयोग र साझेदारी विस्तार गर्नुपर्ने र विकास साझेदारहरूले थप सहयोग गर्नुपर्ने कुरामा मैले जोड दिएको छु। देशको प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दा स्मार्ट पूर्वाधारको निर्माण, राजमार्ग र रेलवे विस्तार, व्यापारिक मार्ग निर्माण र हरित ऊर्जा करिडोर निर्माण मार्फत सीमापार सम्पर्क, क्रस बोर्डर कनेक्टिभिटी विस्तारमा नेपालले गरिरहेको कामको चर्चा गरेँ। साथै यसतर्फको हाम्रो यात्रामा थप सहयोग गर्न छिमेकी मुलुकहरू, विकास साझेदार तथा दात्री निकायहरूलाई आह्वान समेत गरेको छु। सम्मेलनको औपचारिक कार्यक्रममा मूल सत्रका अतिरिक्त 5वटा उच्चस्तरीय विषयगत गोलमेज थिमेटिक राउन्ड टेबलहरू आयोजना गरिएका थिए। मैले त्यहाँ सहअध्यक्षता तथा सम्बोधन गरेको छु। मैले सहअध्यक्षता गरेको भूपरिवेष्टित विकासशील मुलुकहरूका लागि व्यापार, व्यापार सहजीकरण र क्षेत्रीय आबद्धताको परिवर्तनकारी सम्भावनाको सदुपयोग शीर्षकको साउन 20मा आयोजित दोस्रो विषयगत गोलमेचको उद्घाटन मन्तव्यमा मैले समुद्रसम्म सिधा सम्पर्क नभएका कारण भूपरिवेष्टित विकासशील मुलुकहरूले उच्च पारवहन लागत लगायतका समस्याहरू भोग्नु परिरहेको विषय उठाएँ। ती मुलुकमा बसोबास गर्ने करिब 60 करोड मानिसहरूको जीवनस्तरमा उल्लेख्य सुधार गर्न प्रभावकारी र ठोस कदम चाल्नुपर्ने कुरामा जोड दिएँ।
भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूका समृद्धिका संवाहकका रूपमा संरचनागत परिवर्तन, विविधीकरण र विज्ञान प्रविधि तथा नवप्रवर्तन थिमको पहिलो उच्चस्तरीय विषयगत गोलमेचलाई सम्बोधन गर्दै मैले भूपरिवेष्टित विकासशील मुलुकहरूको अर्थतन्त्रको संरचनात्मक रूपान्तरणका लागि उत्पादकत्व बढाउन, स्रोत साधनको परिचालन गर्न, रोजगारीका अवसरहरू सुनिश्चित गर्न र विश्वव्यापी मूल्य श्रृङ्खलामा आबद्धता बढाउन विज्ञान, प्रविधि र नवप्रवर्तनको प्रयोग गर्नुपर्ने विषयमा जोड दिएको छु। तेस्रो उच्चस्तरीय विषयगत गोलमेचको थिम थियो भूपरिवेष्टित विकासशील मुलुकहरूको अनुकूलन क्षमता अभिवृद्धि, सहनशीलता सबलीकरण र वातावरण परिवर्तन तथा प्राकृतिक विपत्तिको सम्बोधन। यस राउन्ड टेबलको मेरो सम्बोधनमा जलवायु वित्तमा भूपरिवेष्टित विकासशील मुलुकहरूको पहुँच बढाउन, प्रभावकारी अनुकूलनका उपायहरू विकास गर्न, नोक्सान र क्षति कोष लस एन्ड ड्यामेज फन्डबाट लाभ उठाउन, क्षमता विकास र प्रविधि हस्तान्तरणको आवश्यकता रहेको कुरामा जोड दिएको छु। चौथो उच्चस्तरीय विषयगत गोलमेच भूपरिवेष्टित विकासशील मुलुकहरूका लागि दिगो संरचना निर्माण, सम्पर्क सबलीकरण र सहज परिवहन प्रणाली प्रवर्धनलाई सम्बोधन गर्दा मैले हाम्रा जस्ता मुलुकहरूको दिगो विकासका लागि ट्रान्जिट मुलुक, विकास साझेदार र अन्तर्राष्ट्रिय समुदाय बीचको साझेदारी महत्त्वपूर्ण हुने र यसका लागि नवीन वित्तीय संयन्त्र, प्रविधि हस्तान्तरण तथा हाम्रा विशिष्ट आवश्यकता अनुरूपका क्षमता विकासका कार्यहरूमा सहयोग गर्नुपर्ने कुरामा जोड दिएको छु। अर्मेनियाले आयोजना गरेको सुदृढ व्यापार तथा यातायात सम्पर्क मार्फत क्षेत्रीय सुरक्षा र सहयोगको प्रवर्धन नामक कार्यक्रममा हामीलाई पनि आमन्त्रण गरिएको थियो। त्यस प्यानल डिस्कसनमा मैले मन्तव्य राखेँ। दिगो सहकार्य, समावेशी समृद्धि र बलियो क्षेत्रीय एकीकरणका लागि व्यापार र यातायात सम्पर्क, ट्रेड एन्ड ट्रान्सपोर्ट कनेक्टिभिटी सहयोगी हुने कुरा व्यक्त गरे। पग्लँदो हिमताल र त्यसभन्दा पनि बढी भूपरिवेष्टित विकासशील मुलुकहरूलाई असर गर्ने जलवायु चुनौतीहरूको समाधान थिमको कार्यक्रममा म प्रमुख वक्ता थिएँ। त्यहाँको सम्बोधनमा मैले हिमाल बचाउन र जलवायु सङ्कटको सामूहिक रूपमा समाधान गर्न एकताबद्ध प्रयासका लागि नेपालले सक्रिय र नेतृत्वदायी भूमिका खेल्न सदैव तत्पर रहेको जानकारी गराएँ। यसैगरी दक्षिण दक्षिण सहयोग सम्बन्धी मन्त्रीस्तरीय बैठकमा विशेष वक्ताको रूपमा म सहभागी भएँ। त्यहाँ मैले विकासोन्मुख मुलुकहरूबीच एक आपसमा सहयोग तथा साझेदारी वृद्धि गर्दै त्यस्ता मुलुकहरूको हित प्रवर्धन गर्न खास गरी क्षेत्रीय स्तरमा भौतिक तथा डिजिटल पूर्वाधार विस्तार गर्नुपर्ने विषयमा जोड दिएको छु। सभामुख महोदय, यस क्रममा केही द्विपक्षीय भेटघाटहरूमा म सहभागी भएको छु। तुर्कमेनिस्तानका राष्ट्रपति महामहिम श्री सेरदार बेर्दमुखमेडोभसँग एक्ला एक्लै भेटवार्ता गरेँ। सो अवसरमा नेपाल र तुर्कमेनिस्तान बीचका द्विपक्षीय हितका विविध विषयहरूका अतिरिक्त भूपरिवेष्टित विकासशील मुलुकहरूको हित प्रवर्धनका विषयमा छलफल गरेको छु। किर्गिस्तानका प्रधानमन्त्री महामहिम श्री अदिलबेक कासिमालिएभसँग भेटवार्ता गरी आर्थिक सहयोग प्रवर्धन लगायतका द्विपक्षीय हित र चासोका विषयमा छलफल गरेको छु। संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम श्री एन्टोनियो गुटेरेससँगको भेटमा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सम्बन्ध थप सुदृढ बनाउने, बहुपक्षीयता मल्टिलेटरलिजमलाई अझ सशक्त बनाउने तथा भूपरिवेष्टित विकासशील मुलुकहरूको हित प्रवर्धनका विषयहरूमा छलफल गरेको छु। यस कार्यक्रमको मूल संयोजक अति कम विकसित मुलुक, भूपरिवेष्टित विकासशील मुलुक र साना विकासोन्मुख टापु राज्यहरूका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च प्रतिनिधि एवं संयुक्त राष्ट्रसङ्घका उपमहासचिव श्री रबाब फतिमाले मसँग गर्नुभएको शिष्टाचार भेटमा हाम्रा जस्ता मुलुकहरूले सामना गर्दै आएका समस्याहरूको समाधानका लागि विश्वव्यापी सहकार्य र सहयोग परिचालन गर्ने विषयमा छलफल गरेको छु। एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB का अध्यक्ष श्री चिन लिछन र लगानी प्रवर्धन एजेन्सीहरूको विश्व सङ्गठन बाइपाका प्रमुख कार्यकारी अधिकृत तथा कार्यकारी निर्देशक श्री इस्माइल इर्साहिनसँगको शिष्टाचार भेटमा पनि मैले नेपालका प्राथमिकताका क्षेत्रमा लगानी भित्र्याउने विषयमा छलफल गरेको छु। उल्लेखित सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तानको आवाजा भ्रमणमा रहनुभएका राष्ट्र प्रमुख, सरकार प्रमुख, अन्य उच्चस्तरीय प्रतिनिधिमण्डलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मानमा तुर्कमेनिस्तानका राष्ट्रपति महामहिम श्री सेरदार बेर्दमुखमेडोभले साउन 20 मा आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी भएँ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा नेपालबाट भएको उच्च स्तरको प्रतिनिधित्वले यसप्रति नेपालको गम्भीर चासो प्रतिबिम्बित भएको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रहरूको हित प्रवर्धनका लागि महसुस हुने गरी आवाज उठाएको छ। सम्मेलनका मुख्य सत्र र विषयगत गोलमेच कार्यक्रममा भएको नेपालको सहभागिता र सम्बोधनले नेपालको अन्तर्राष्ट्रिय छविमा बढोत्तरी हुनुका साथै नेपालले निर्वाह गर्न सक्ने नेतृत्वदायी भूमिकाको सन्देश समेत प्रवाह भएको छ। सम्मेलनका दौरान औपचारिक र अनौपचारिक सम्बोधन तथा द्विपक्षीय भेटघाटहरूबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ हुनुका साथै नेपाल र संयुक्त राष्ट्रसङ्घबीचको सम्बन्ध र सहकार्य थप मजबुत बनाउन मद्दत पुग्ने अपेक्षा समेत गरेको छु। सम्मेलनमा भाग लिन म यही 82 साल साउन 18 गते साँझ तदनुसार 3 अगस्त 2025 तुर्कमेनिस्तान प्रस्थान गरी साउन 23 गते तदनुसार 8 अगस्टमा नेपाल फर्केको थिएँ। मैले नेतृत्व गरेको उच्चस्तरीय प्रतिनिधिमण्डलमा मेरी श्रीमती सहित प्रधानमन्त्रीका प्रमुख सल्लाहकार, प्रतिनिधि सभाका मान्य सदस्य, परराष्ट्र मन्त्रालयका सचिव एवं उद्योग वाणिज्य मन्त्रालय सहित सरकारका विभिन्न मन्त्रालय र निकायका उच्च पदाधिकारीहरू सम्मिलित हुनुहुन्थ्यो। मेरो भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट नियमित रूपमा प्रेस वक्तव्यहरू जारी गरिएका छन्। सामाजिक सञ्जालबाट समेत सूचना प्रवाह गरिएको छ। मेरो मन्तव्यको पूर्ण पाठ परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको छ। सभामुख महोदय, म अब केही समसामयिक विषयमा चर्चा गर्ने अनुमति चाहन्छु। हामी सरकारमा आउँदा संसदको यो रोस्ट्रममा उभिएर हामीले सङ्कल्प गरेका थियौँ, बिथोलिएको राजनीतिलाई लयमा फर्काउने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीति र नीतिमा उत्पन्न अस्थिरतालाई अन्त्य गरी नीतिगत स्थिरता कायम गर्ने, थालेको काम सक्ने, प्रतिनिधि सभाको यस कार्यकालमा हुन नसक्ने कामलाई थाती राख्ने र मुलुकलाई बोझ बनेका असान्दर्भिक योजना कार्यक्रमहरू खारेज गर्ने। म यो संसदमा सरकारले यी घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने चाहन्थेँ। यस्ता प्रश्नले सरकारलाई आफ्ना कामको समीक्षा गर्न प्रेरित गर्थे। तर हाम्रो संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यसबारेमा के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्ने प्रयास भइरहेको छ। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धिका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूलाई भरोसा प्रदान गर्न पनि होइन, उनीहरूलाई गाली, निन्दा, आरोप र भर्त्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजनामा ल्याउने नियत राख्दछ। आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौँ जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौँ व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौँ व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै?
अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो, अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ। अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ।
यस्तै फैसला भइदियोस्, यो बच्चा नचिनौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमीकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडोरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँकेपारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ हुँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा, अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलाम खानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठूलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको छ। धौबादीमा फलाम खानी छ भन्दा विगतमा पाएको गाली गलौज त मैले बिर्सिसकेको छु। नेपालले लगातार 2 वर्षसम्म आइसिसी डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड पाएबाट नेपाली युवाहरू कति क्रिकेट प्रेमी छन् भन्ने देखाउँछ। युवाहरूको त्यही चाहना बुझेर यस सरकारको पहिलो क्याबिनेट बैठकले किर्तिपुरको क्रिकेट रङ्गशालामा प्यारापिट बनाउने र फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यो काम अहिले अन्तिम चरणमा पुगेको छ। देशैभर क्रिकेट लगायत अन्य खेलकुद संरचनाहरू बनिरहेका छन्। निर्माणका क्रममा प्रतिक्रियावादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलताका बावजुद किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापिट बन्यो? बन्यो। मेरो जवाब छ बन्यो। फ्लड लाइट जोडियो? जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ। म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सरकारको काम गर्ने गतिको तुलनात्मक अध्ययन गर्ने हो भने पनि गरौँ। सङ्घीय संसदको रेकर्डमा रहेका कुराहरूलाई नै म यहाँ उल्लेख गर्न चाहन्छु। राष्ट्रिय सभामा अघिल्लो सरकारको तर्फबाट 18 महिनाको अवधिमा 8वटा विधेयक दर्ता भए। यो सरकार आएपछि 12 महिनाको अवधिमा 6वटा विधेयक दर्ता भए। अघिल्लो सरकारको 18 महिनाको अवधिमा प्रतिनिधि सभामा 24वटा विधेयक दर्ता भएकोमा यो सरकारको 12 महिनामा 25वटा विधेयक दर्ता भए। सङ्घीय संसदबाट पारित कुल विधेयकमध्ये अघिल्लो सरकारको 18 महिनाको अवधिमा 24वटा र यस सरकारको 12 महिनाको अवधिमा 23वटा विधेयक पारित भएका छन्। यो सरकार गठन हुँदा निर्माण ठप्प भई अलपत्र रहेको, ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको नारायणगढ बुटोल पूर्वी सडक खण्ड, नारायणगढ बुटोल पूर्वी सडक खण्ड स्तरोन्नतिको कार्य 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। आगामी वर्षसम्म यो सडक निर्माण सम्पन्न भइसक्नेछ। सुन्न गाह्रो हुन्छ होला। मुगलिन पोखरा सडक आकर्षक बनेको छ। यो मैले भनिरहनु पर्दैन, त्यहाँ यात्रा गर्ने जो कोहीले पनि भनिरहनु नै भएको छ। मुगलिन नौबिसे खण्डको काम पनि धमाधम भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ अबका केही समयभित्रै सञ्चालनमा आउनेछ। प्राविधिक हिसाबले चुनौतीपूर्ण मानिएका सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु भएको छ। समग्र निर्माण कार्य करिब 60% सम्पन्न भएको छ। देशका विभिन्न भागमा सुरुङ मार्गका काम भइरहेका छन्। उपत्यकाभित्रका सडकमा ओभरपास र फ्लाइओभर सञ्चालनमा आएका छन्। यसै अवधिमा ललितपुरको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न भएको छ। ट्राफिक समस्या समाधानका लागि यस्ता फ्लाइओभर अन्य सहरी क्षेत्रमा समेत निर्माण गरिनेछ। काठमाडौँ तराई द्रुतमार्गको काम द्रुत गतिमै भइरहेको छ। अनलाइन मार्फत फेसलेस सेवा विस्तार गरिएको छ। सुशासन अभिवृद्धि र सार्वजनिक सेवामा छरितोपन बढाउँदै लगिएको छ। अनलाइन मार्फत अतिरिक्त कक्षा चलाएर एसईई परीक्षामा उत्तीर्ण हुनेको सङ्ख्या गत वर्षको तुलनामा 13.94%ले वृद्धि भएको छ। 3.2 र सोभन्दा माथिको औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत समेत गत वर्षभन्दा 8.08%ले बढेर 29.38% पुगेको छ। 12को परीक्षाको नतिजा पनि वृद्धि सन्तोषजनक ढङ्गले भएको हामी सबैलाई थाहा छ भन्न ठान्छु। मैले सरकारको प्राथमिकतालाई सङ्केत गर्न मात्रै यी तथ्य उल्लेख गरेको हुँ। परिणामलाई कसरी लिने भन्ने कुरामा प्रतिपक्षको फरक राय आउन पनि सक्छ। माने खाली त खाली नै होला, हेर्ने तरिका न हो। रित्तो भाँडोमा कसैले आधा पानी हाल्यो, रित्तो घैलोमा आधा पानी हाल्यो, आधा त हाल्यो नि, रित्तै थियो आधा हाल्यो। त्यसलाई नकारात्मक ढङ्गले भन्नु भने आधा खाली नै छ भन्न सकिन्छ। सकारात्मक भन्नेले हो भने आधा भरिसक्यो अब आधा बाँकी छ भन्न सकिन्छ। मेरो दाबी छ यो सरकार खाली राख्ने होइन, भर्दै जानेमा छ। हो, फाटेको पोसाक टाल्दा हुने अनुभूति र नयाँ सिलाएको पोसाकले दिने अनुभूति निश्चय नै फरक हुन्छ। अहिले यो सरकार ब्रान्ड न्यू होइन, भत्किएको रेट्रोफिट गर्न, पारिएको प्वाल टाल्न र झरी वर्षाले बगाएपछिको नवनिर्माण गर्ने आधार तयार गर्ने व्यस्त छ। केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामी सरकारमा आएपछि यो एक वर्षभित्र 3 दर्जन ऐन कानुनहरू संशोधन भए। यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको छ। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको छ। यस कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको छ। हाम्रो अर्थतन्त्र रु 4 खर्बले विस्तार भएको छ। भनिरहन नपर्ला, गत वर्षको आर्थिक वृद्धि दर 3.7% मात्रै थियो। देशका विभिन्न स्थानमा भएका विपदजन्य घटना र विश्वव्यापी प्रतिकूलता बीच पनि राजस्व सङ्कलनमा 11.3% वृद्धि भएको छ। अघिल्लो वर्ष 24% करिब माइनस हुँदो हो। यस सरकारको कार्यकालको पहिलो 11 महिनामा विप्रेषण आप्रवाह 15.5%ले बढेको छ। यो रु 15 खर्ब 33 अर्ब पुगेको छ। वस्तु निकासीमा हालसम्मकै उच्च 81.8%ले वृद्धि भएको छ। चालु खाता र शोधनान्तर दुवै बचतमा छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च छ। यसले 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्दछ। वित्तीय क्षेत्रका सूचक सबल रहेका छन्। वित्तीय पहुँच बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 8.7%ले बढेको छ। पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। जनसङ्ख्याको करिब 48% बिमाको दायरामा आएका छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिचबाट पहिलो पटक मुलुकको समष्टिगत वित्तीय अवस्था तथा साख क्षमताको यथार्थ चित्रण गर्ने नेपालको सार्वभौम साख मूल्याङ्कनको सोभरेन क्रेडिट रेटिङ कार्य सम्पन्न गराइएको छ। उक्त मूल्याङ्कनबाट नेपालले दक्षिण एसियामा दोस्रो उत्कृष्ट BB- rating प्राप्त गरेको छ। यसले लगानीका लागि नेपालमा राम्रो वातावरण बन्दै गरेको देखाउँछ। नयाँ वित्त तथा मौद्रिक नीति जारी भएसँगै लामो समयदेखि सङ्कटमा रहेको घरजग्गा तथा सेयर कारोबारमा सुधार भएको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग पर्याप्त तरलता रहेको र लगानीको लागि ब्याजदर समेत घटेको अवस्था छ। कम्पनी रजिस्ट्रेसनको सेवालाई पूर्ण रूपमा अनलाइन गर्न थालिएको छ। कुल पुँजी 50 करोड रुपियाँसम्मको वैदेशिक लगानी स्वचालित मार्गबाट स्वीकृत हुने व्यवस्था उद्योग विभागले कार्यान्वयनमा ल्याएको छ। गत आर्थिक वर्षमा स्टार्टअपका लागि 661 फर्म दर्ता गरिएका थिए। तीमध्ये करिब 600 स्टार्टअप फर्मलाई रु 88 करोड 66 लाख सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइएको छ। गत आर्थिक वर्षमा भारतमा रु 17 अर्ब 45 करोडको विद्युत निर्यात भएको छ। यो विगत वर्षभन्दा रु 39 करोडले बढी हो। बङ्गलादेशमा पहिलो पटक विद्युत निर्यात गर्न थालिएको छ। कुल विद्युत निर्यातमध्ये भारतमा रु 17 अरब 19 करोड र बङ्गलादेशमा रु 26 करोड रहेको छ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण तथा ग्रिनफिल्ड टर्मिनलको निर्माण कार्य प्रारम्भ भएको छ। बाराको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार र लोथरमा ग्रिनफिल्ड टर्मिनल निर्माण कार्य प्रारम्भ भएको छ।
उपभोक्ता संरक्षण ऐनको व्यवस्था बमोजिम काठमाडौँमा उपभोक्ता अदालत सञ्चालनमा आएको छ। सम्माननीय सभामुख महोदय, अघिल्लोको तुलनामा गत आर्थिक वर्षमा झोलुङ्गे पुल निर्माण 166% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको 210वटा झोलुङ्गे पुल सहित गत आर्थिक वर्षमा 559वटा निर्माण भएका छन्। यसै अवधिमा नवलपरासीको सुस्तामा झोलुङ्गे पुल सञ्चालनमा आएको छ। अघिल्लो आर्थिक वर्षमा 2 लेन कालोपत्रे सडक 756 किलोमिटर निर्माण भएकोमा यस कार्यकालको पहिलो वर्षमा 1088 किलोमिटर निर्माण भएको छ। अघिल्लो आर्थिक वर्षमा 4 लेनको कालोपत्रे सडक 81 किलोमिटर निर्माण भएकोमा गत वर्ष त्यसको झन्डै दोब्बर अर्थात् 146 किलोमिटर निर्माण भएको छ। वर्तमान सरकारले पूर्व पश्चिम राजमार्गलाई 8 मुख्य खण्डमा छुट्याएर स्तरोन्नतिको काम तदारुकताका साथ गरिरहेको छ। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग निर्माण तथा स्तरोन्नतिको कामलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको छ। उत्तर दक्षिण करिडोर अन्तर्गतको त्रिदेशीय मार्ग खाँदबारी किमाथाङका खण्डको ट्र्याक खोल्ने काम सम्पन्न गरेर कालोपत्रे गर्ने र स्तरोन्नतिको कार्य चालु रहेको छ। यस सरकारको कार्यकालमा दमक बिजनेस कम्प्लेक्सको सञ्चालन हुन थालेको छ। सभामुख महोदय, कक्षा 12 को माध्यमिक शिक्षा परीक्षामा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत 9.02% वृद्धि भएको 61.17% छ। 3.2 र सोभन्दा माथि औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पनि गत वर्षभन्दा 3.04% वृद्धि भएको छ। पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका जाजरकोट, रुकुम पश्चिम र बझाङ जिल्लाका 49वटा विद्यालयहरूको पुनर्निर्माण र 144वटा नयाँ कक्षा कोठाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2000 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका 42वटा विद्यालयमा सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको छ। खुल्ला प्रतियोगिता मार्फत विभिन्न तहका लागि 6506 जना नयाँ स्थायी शिक्षक नियुक्ति गरिएको छ। नयाँ पुस्ताको प्रवेशले विद्यालय शिक्षाको शिक्षण सिकाइमा उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ। कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीमध्ये 29,746 जनाका लागि वृत्ति मार्गनिर्देशन क्यारियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विद्यार्थीमा भावी दिनमा आफ्नो वृत्ति छनौटका लागि मद्दत पुगेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2081 जारी भएको छ। यस अवधिमा थप 13वटा उच्च शैक्षिक संस्थाले गुणस्तर सुनिश्चितता प्रमाणपत्र पाएका छन्। यस्तो प्रमाणपत्र पाउने उच्च शैक्षिक संस्थाको सङ्ख्या 119वटा पुगेको छ। जुम्ला, मुगु र हुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर घोषित जिल्लाको सङ्ख्या अब 67 पुगेको छ। यसै अवधिमा सुदूरपश्चिम पनि साक्षर प्रदेश घोषणा भएको छ। यस वर्ष माध्यमिक तहको खुद भर्ना दरमा 1.7% वृद्धि भई 59.6% पुगेको छ। कक्षा 8 पुरा गर्नेको दर 1.7% वृद्धि भई 82% पुगेको छ। हालसम्म विभिन्न 33 मातृभाषाका पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक विकास गरिएको छ। यसरी संविधान प्रदत्त मातृभाषामा शिक्षा पाउने हकको सम्बोधन गरिँदैछ। गत आर्थिक वर्षमा 131 पटक जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क हवाई उद्धार गरिएको छ। हरेक स्थानीय तहमा एक आधारभूत अस्पताल स्थापना गर्ने लक्ष्य अनुरूप निर्माणाधीन 415वटा अस्पतालमध्ये 55वटा सम्पन्न भई सञ्चालनमा आएका छन्। यी अस्पताल सञ्चालनका लागि तिनै तहका सरकारको सहभागिता एवं समन्वय हुने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 कार्यान्वयनमा ल्याइएको छ। देशभरका सबै स्थानीय तहमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको छ। सञ्चालन हुन बाँकी रहेका 150 स्थानीय तहहरूमा यी कार्यक्रमलाई यस अवधिमा सञ्चालनमा ल्याइएको छ। सातवटै प्रदेशमा जलन, मुटु, क्यान्सर र मृगौला रोगको उपचार सेवा विस्तार गरिएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका सबै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा समेत सुरु गरिएको छ। पहिलो पटक नियमित खोप तालिकामा समेटिने गरी पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप सञ्चालन गरिएको छ। यस अवधिमा करिब 16 लाख किशोरीलाई यो सेवा प्रदान गरिएको छ। आम नागरिकको स्वास्थ्य सेवामा वित्तीय सुरक्षा सुनिश्चित गर्न प्रवेश बिन्दु तोकी दायरा विस्तार गरिएको छ। यसले प्रक्रियालाई सरल बनाएको छ। कडा रोगहरूको उपचारमा थप रु 1 लाख पाउने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, उपलब्धिहरू सुन्दाखेरि साथीहरूलाई अचम्म लाग्यो होला, यी केही नमुना उपलब्धिहरू मात्रै हुन्, योभन्दा बढीमा म गइरहन चाहन्न। यसैले सङ्केत गर्छ कि के भइरहेको छ। अब म नीति कानुन सेवा प्रवाह, अपराध नियन्त्रण र उच्चस्तरीय शासकीय सुधार आयोगसहित शासकीय सुधारका बारेमा केही कुरा राख्ने अनुमति चाहन्छु। नागरिक एपमा आबद्ध सरकारी सेवा गत वर्ष 62वटा रहेकोमा हाल यो सङ्ख्या 65 पुगेको छ। हाल यो एप लगभग 5.5 लाख प्रयोगकर्ताले प्रयोग गरिरहेका छन्। यस एपमा सवारी लाइसेन्सको डिजिटल कार्ड देखिने व्यवस्थाले सवारी नियम उल्लङ्घन गरेको अवस्थामा तिर्नुपर्ने जरिवाना समेत नागरिक एपबाटै तिर्न सक्ने व्यवस्था सुरु गरिएको छ। राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको सङ्ख्या गत वर्षको तुलनामा 10% वृद्धि भई 75% पुगेको छ। सेवा प्राप्त गर्दा विभिन्न निकायमा पटक पटक एकै किसिमको विवरण पेश गर्नुपर्ने अवस्थामा सुधार ल्याउन विभिन्न सेवालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै लैजाने कार्य भइरहेको छ। नागरिकता संशोधन विधेयक सम्मानित संसदमा दर्ता भइसकेको छ। यो विधेयक पारित हुनसाथ संविधानत हरेक नेपालीको नागरिकता प्रमाणपत्र पाउने हकको पूर्ण कार्यान्वयन हुनेछ। एउटै व्यक्तिको विभिन्न कागजातमा विवरण फरक परेको कारण समस्यामा परेका नागरिकहरूको नाम, थर, ठेगाना संशोधन गरी एकरूपता कायम गर्ने गरी कानुनमा संशोधन गरिएको छ। मुस्ताङको कोरला र चीनको नेचुङ नाका सञ्चालनमा आएको छ। यसबाट द्विपक्षीय व्यापार तथा आवागमन सहज भएको छ। सम्पत्ति शुद्धिकरणका लागि शङ्कास्पद खाताहरूमा हुने कारोबारलाई निगरानीमा राखी छानबिनको दायरामा ल्याइएको छ। कसुरजन्य सम्पत्ति विवरण ऐन बमोजिम गैरकानुनी रूपमा बढे बढाएको सम्पत्ति जफत गरी नेपाल सरकारले प्रयोगमा ल्याएको छ। नेपाल भारत सीमा क्षेत्रको सुरक्षा तथा सीमा पार अपराध नियन्त्रण गर्न थप 8वटा सीमा चौकी अर्थात् BOP स्थापना गरिएको छ। राष्ट्रिय परिचय पत्रसँग राजधानी विभाग, सामाजिक सुरक्षा, आन्तरिक राजस्व विभाग, स्वास्थ्य बीमा बोर्ड, यातायात व्यवस्था विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, निवृत्तिभरण व्यवस्थापन कार्यालय, बैङ्क तथा वित्तीय सेवा र नागरिक एक प्रणालीको सेवा आबद्ध गरिएको छ। यसका साथै सवारी चालक अनुमति पत्र, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष, कर्जा सूचना केन्द्र लिमिटेड, वैदेशिक रोजगार विभागसँग आबद्धता सम्बन्धी कार्य भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको स्याङ्सन लिस्टमा परेका र आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण वा विस्तारका कार्यमा संलग्न सूचीमा परेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति तथा संस्थाका सम्पत्ति, फन्ड एन्ड एसेट रोक्का गर्न IPTFS implement procedure targeted financial sanction कार्यान्वयन गरिएको छ। साथै लिस्टमा रहेका व्यक्ति वा संस्थाको सम्पत्ति 24 घण्टाभित्र रोक्का गर्नका लागि TFS portal सञ्चालनमा ल्याइएको छ। सरकारको कार्य सम्पादन र निर्णय प्रक्रियालाई शीघ्र र नतिजामुखी बनाउन सुशासन ऐन लगायतका कानुनहरूमा संशोधन गरिएको छ। यसबाट प्रचलित कानुनमा निश्चित अवधिभित्र सम्पादन गर्नुपर्ने उल्लेख भएकोमा बाहेक सार्वजनिक निकायले 7 दिनभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान राखी निर्णय प्रक्रियालाई छिटो छरितो बनाइएको छ। विभिन्न समयमा भएका अध्ययन प्रतिवेदन समेतका आधारमा अनावश्यक संरचनाहरू खारेज गर्ने र गाभ्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त, मितव्ययी, जवाफदेही र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ प्रधानमन्त्री अध्यक्ष रहने गरी विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधि सम्मिलित उच्चस्तरीय शासकीय सुधार आयोग 2082ले काम प्रारम्भ गरिसकेको छ।
अनलाइन सेवालाई प्रभावकारी बनाउनका लागि विद्युतीय सुशासन आयोगलाई ई गभर्नेन्स बोर्डमा पुनर्संरचना गरिएको छ। बोर्डले विद्युतीय सुशासन र डिजिटल सार्वजनिक पूर्वाधारका लागि ई गभर्नेन्स ब्लुप्रिन्ट कार्यान्वयनमा ल्याएको छ। सम्माननीय सभामुखज्यू, ऊर्जा, सिँचाइ र खानेपानीका क्षेत्रमा हासिल गरिएका उपलब्धिहरू यस प्रकारका छन्। जनताको जलविद्युत कार्यक्रमलाई संशोधन गरी गरिब र सीमान्तकृत वर्गको पहुँचमा ल्याउँदै जलविद्युत आयोजनाहरूमा सेयर लगानीको लागि सहुलियत कर्जाको व्यवस्था गरिएको छ। वर्तमान सरकारको एक वर्षको अवधिमा जलविद्युत आयोजनाबाट 409 मेगावाट तथा सौर्य आयोजनाबाट 25 मेगावाट गरी कुल 434 मेगावाट विद्युत उत्पादन थप भएको छ। हालको कुल विद्युत उत्पादन क्षमता 3591 मेगावाट पुगेको छ। वैकल्पिक ऊर्जाको 91 मेगावाट समेत जोड्दा कुल जडित क्षमता 3682 मेगावाट पुगेको छ। साथै 196 मेगावाट क्षमताका थप 6वटा आयोजनाहरू निर्माण सम्पन्न भई परीक्षणको चरणमा रहेका छन्। यस अवधिमा थप 17,308 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। हाल 573 स्वचालित जल तथा मौसम केन्द्रहरू सञ्चालनमा ल्याइएको छ, जसबाट मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्न पूर्व चेतावनी प्रणाली सुदृढ हुँदै गएको छ। गत आर्थिक वर्षमा मात्रै थप 33वटा मानव सञ्चालित जल तथा मौसम मापन केन्द्रहरूलाई स्तरोन्नति गरिएको छ। आधारभूत खानेपानी सेवाको पहुँच गत वर्ष 94% रहेकोमा यस अवधिमा 97% पुगेको छ। यस वर्षदेखि मेलम्ची खानेपानी प्रणालीमा अत्याधुनिक स्वचालित प्रणाली जडान गरी वर्षातको समयमा पनि मेलम्ची खानेपानी प्रणालीबाट निरन्तर रूपमा खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। उपत्यकाको रिङ रोडभित्र मेलम्ची खानेपानी प्रणालीको पाइपलाइन विस्तार सम्पन्न भएको छ। रिङ रोड बाहिरका बस्तीहरूमा खानेपानी वितरण गर्न 875 किलोमिटर पाइपलाइन विस्तारको लागि ठेक्का आह्वान गरिएको छ। 500 मिटर प्रति सेकेन्ड क्षमताको नेपालकै सबैभन्दा ठूलो क्षमता भेरी पम्पिङ आयोजना सुर्खेतमा निर्माण सुरु गरिएको छ। पोखरा खानेपानी सुधार आयोजना सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यलाई मुख्य विषय बनाई पहिलो पटक 2082 जेठमा सगरमाथा संवाद सम्पन्न गरिएको छ। सम्मेलनको निष्कर्ष स्वरूप 25 बुँदे सगरमाथा कार्य आह्वान, सगरमाथा कल फर एक्सन सार्वजनिक गरिएको छ। नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा परेका पर्वतीय मुलुकहरूलाई जलवायु सङ्कटबाट बचाउन विश्वव्यापी साझा प्रतिबद्धता, समावेशी विकास र जलवायु वित्तको पहुँच वृद्धि गर्न यसबाट बल पुग्नेछ। विकास आयोजनाहरू निर्माणमा हुने अवरोध हटाई द्रुत गतिमा सम्पन्न गर्न एक वर्षमा 108 विकास आयोजनाहरूलाई 564 हेक्टर वन क्षेत्र भोगाधिकार उपलब्ध गराइएको छ। यस वन क्षेत्रमा रहेका 88,271 रुखफुल हटाउन अनुमति समेत दिइएको छ। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रिया र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ। नेपालको भूउपयोग क्षेत्र एउटै नक्सामा हेर्न पाइने गरी नेपालको राष्ट्रिय भूक्षेत्र National Land Cover Monitoring System नक्साङ्कन र प्रकाशन भएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसारको तेस्रो राष्ट्रिय रूपमा निर्माण गरिएको योगदान एनडिसी 3.0 स्वीकृत गरिएको छ। यस दस्तावेजमा आगामी 10 वर्षभित्र ऊर्जा, यातायात, वन क्षेत्रमा हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण र जलवायु अनुकूलन सम्बन्धी लक्ष्यहरू राखिएका छन्। ग्रिन क्लाइमेट फन्डबाट रु 5 अरब बराबरको अनुदान प्राप्त भएको छ। यो रकम कोशी र गण्डकी प्रदेशका हिमताल र तल्लो तटीय क्षेत्रको संरक्षण र विकासका लागि उपयोग हुनेछ। यसै अवधिमा सिन्धुलीको मरिन क्षेत्रलाई समेट्ने गरी माटो र पानीको संरक्षण गर्ने आयोजना सञ्चालनमा आएको छ। सम्वत 2079 कार्तिक 23 गते डोटी, 2080 असोज 16 गते बझाङमा गएको भूकम्प र मिति 80 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावित निजी आवासहरूको विस्तृत क्षति आकलन हामीले सरकारको नेतृत्व सम्हाल्दाको समयसम्म पनि हुन सकेको थिएन। यस अवधिमा 87,506 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भई पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। उक्त भूकम्प र गत वर्ष असोजको बाढीबाट क्षतिग्रस्त निजी आवास र भौतिक संरचनाको पुनर्निर्माणका लागि करिब रु 1 अरब बराबरको पुनर्निर्माण योजना कार्यान्वयनमा रहेको छ। पश्चिम नेपालमा भूकम्पबाट प्रभावित 79,000 घरधुरी परिवारले अस्थायी बसोबासका लागि रु 50,000 का दरले अनुदान प्राप्त गरेका छन्। भूकम्पबाट प्रभावित जिल्लामा नेपाल सरकारले छुट्टै कार्यालय स्थापना गरी पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। गत वर्ष 2081 असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाबाट क्षति हुन पुगेका अधिकांश सडकको पुनर्निर्माण कार्य सम्पन्न गरिएको छ। बीपी राजमार्गलाई समेत अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। यसको पुनर्निर्माणको कार्य भइरहेको छ। मिति 2082 असार 24 गते रसुवागढी केरुङ नाका स्थित लेङ्दे खोलामा आएको बाढीबाट मितेरी पुल बगायो। स्याफ्रुबेसीसम्मको सडक क्षतिग्रस्त हुन पुग्यो। एकतर्फी रूपमा खुलाइएको रसुवागढी स्याफ्रुबेसी सडक हालै भोटेकोशीमा बाढी आई पुनः अवरुद्ध भयो। अहिले सडक खुलाउने कार्य तीव्रताका साथ भइरहेको छ। बगेको मितेरी पुलको स्थानमा आउँदो दशैं अगाडि नै चिनिया पक्षबाट बेली ब्रिज निर्माण कार्य सम्पन्न गर्ने गरी समन्वय भइरहेको छ। मध्य प्रदेशका अधिकांश जिल्लामा खडेरीका कारण सिँचाइ सुविधाको अभावमा धान बाली लगाउन नसकिएको र कतिपय जिल्लामा त खानेपानीको हाहाकार समेत भएकोले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। तत्काल सिँचाइ तथा खानेपानी सुविधा पुर्याउन तिनै तहका सरकारहरूबाट विभिन्न कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन भइरहेका छन्। सम्माननीय सभामुख महोदय, मिति 2081 साउन 19 देखि खाद्य स्वच्छता तथा गुण नियन्त्रण ऐन पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। अनलाइन माध्यमबाट कृषि तथा पशुपन्छी बिमा गर्न सकिने गरी अनलाइन कृषि बिमा प्रणालीको सुरुवात गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 81वटा स्थानीय तहमा सञ्चालन हुने गरी उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम कार्यान्वयनमा आएको छ। किसानलाई बाली उत्पादनतर्फ प्रोत्साहित गर्न एवं लगानी सुनिश्चित गर्न विभिन्न कृषि उपजको न्यूनतम समर्थन मूल्य तथा खरिद मूल्य निर्धारण गरी लागू गरिएको छ। 5वटा विश्वविद्यालय कलेजका 585 जना विद्यार्थीहरूलाई कृषि इन्टर्नको रूपमा परिचालन गरिएको छ। यसबाट कृषि प्राविधिकहरूको अभाव न्यूनीकरण गर्न सहयोग पुग्नेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतका प्रयोगशालाहरूलाई अन्तर्राष्ट्रिय प्रयोगशाला अनुसार एक्रिडेसनको काम सम्पन्न गरिएको छ। ती प्रयोगशालामा परीक्षण हुने निर्यातजन्य विभिन्न 9वटा खाद्य वस्तुको परीक्षणलाई छिमेकी देश भारतमा समेत मान्यता प्राप्त भएको छ। चीनमा दुग्ध र मासु पदार्थ निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी आवश्यक प्राविधिक कार्य सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2081-82 सम्ममा देशभरका 135वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पूर्ण रूपमा land record information management system लागू गरी अनलाइन प्रणाली मार्फत सेवा सञ्चालन गरिएको छ। त्यस्तै 92वटा नापी कार्यालयहरूबाट नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम मार्फत सेवालाई सरल र सहज बनाउने प्रयास गरिएको छ। बैङ्क, वित्तीय संस्था तथा सञ्चय कोष समेतले अनलाइन प्रविधिबाट जग्गा रोक्का वा फुकुवा गर्न सक्ने गरी 105वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पब्लिक एक्सेस मोडल लागू गरिएको छ। भूमि समस्या समाधान आयोग गठन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्य भइरहेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गरी सुशासन कायम गर्न गठन गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणले काम सुरु गरेको छ।
सहकारीबाट ऋण लिएका तर लामो समयसम्म ऋण नतिरेका ऋणीहरूबाट ऋण असुल गर्ने प्रयोजनका लागि कर्जा असुली न्यायाधिकरण गठन गरिएको छ। अब म सञ्चार तथा सूचना प्रविधिका क्षेत्रमा हासिल भएका केही उपलब्धिको उल्लेख गर्न चाहन्छु। मिडिया काउन्सिल, सामाजिक सञ्जाल प्रयोग तथा नियमन, चलचित्र र साइबर सुरक्षा सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। 5G service सञ्चालनका लागि व्यावसायिक रणनीति सहितको अध्ययन कार्य सम्पन्न भएको छ। अब छिटै यो सेवा सञ्चालनमा ल्याइनेछ। एकीकृत SMS gateway सेवा सुरु भइसकेको छ। हालसम्म 125 निकायहरूबाट 4 करोड 2 लाख भन्दा बढी SMS यही प्रणाली मार्फत पठाइएको छ। अघिल्लो आर्थिक वर्षमा 6 लाख अभिलेखहरू डिजिटलाइजेसन भएकोमा वर्तमान सरकारको अवधिमा मात्रै अभिलेख डिजिटलाइजेसन सङ्ख्या 12 लाख पुगेको छ। अघिल्लो अवधिमा अप्टिकल फाइबर विस्तार 2762 किलोमिटर थियो। वर्तमान सरकारको अवधिमा 3159 किलोमिटर पुगेको छ। इन्टरनेटको पहुँचमा उल्लेखनीय वृद्धि भएको छ। 4G सेवाको पहुँच करिब 18% जनसङ्ख्यामा पुगेको छ। सभामुख महोदय, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलो पटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरिएको छ। यस नीतिले भारतमा रोजगारीका लागि जाने श्रमिकले स्थानीय तहमा दर्ता गराउनु पर्ने र 200 देखि 500 रुपियाँ हाराहारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्न सकिनेछ। यस नीतिले जुनसुकै देशमा पुगेका श्रमिकहरूको स्वदेश फिर्ती तथा समाजमा पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्न मार्गदर्शन समेत गरेको छ। रोजगारदाताको आवश्यकता अनुसारको जनशक्ति विकास तथा आपूर्तिमा सहयोग पुग्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले रोजगारदाताको नेतृत्वमा पाठ्यक्रम विकास गरी तालिम दिने र तालिम पश्चात रोजगारीको सुनिश्चित गर्ने प्रबन्ध गरिएको छ। विगत लामो समयदेखि कुनै पनि भिसामा जुनसुकै प्रयोजनका लागि विदेश गई वैध रूपमा त्यहीँ बसोबास गरिरहेका नेपाली नागरिकहरूले आफू बसेको देशमा रोजगारीका लागि बिमा, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा नियमानुसारको योगदान गर्न सम्बन्धित देश स्थित नेपाली नियोगबाटै श्रम स्वीकृति लिने व्यवस्था गरिएको छ। यसबाट स्वयं श्रम स्वीकृति नलिएका वा श्रम स्वीकृतिको अवधि सकिएका नेपालीहरू समेत श्रमिकको अधिकार र सामाजिक सुरक्षाबाट लाभान्वित हुनेछन्। स्वदेश वा विदेशमा रोजगारीको खोजीमा रहेका व्यक्ति तथा रोजगारदाताहरूबीच अन्तर्क्रिया गरी रोजगारीमा आबद्ध हुन मिल्ने गरी श्रम सञ्चार पोर्टल कार्यान्वयनमा ल्याइएको छ। यस पोर्टललाई सबै पालिका र नागरिक एपसँग जोडिएको छ। अब रोजगारीको खोजीमा रहेका हरेकले नागरिक एपमै सबै प्रदेश र स्थानीय तहमा उपलब्ध रोजगारीको विवरण हेर्न र आवेदन दिन सक्नेछन्। औपचारिक तथा अनौपचारिक सबै क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था मिलाइएको छ। अन्तर्राष्ट्रिय खेलमा पदक प्राप्त गर्ने 8 खेलका 83 खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार प्रदान गरिएको छ। गत वर्षको भन्दा यो वर्ष पर्यटक सङ्ख्यामा वृद्धि भई करिब 12 लाख पुगेको छ। पर्यटकको बसाई अवधि सरदर 13 दिन पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको चन्तुबाट व्यावसायिक उडान प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत साल 120वटा मात्र उडान भरेकोमा यो वर्ष 440वटा उडान भएको छ। संविधान कार्यान्वयन गर्ने र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यस अवधिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगहरू गठन भई कार्य भइरहेको छ। सभामुख महोदय, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई यस सरकारले उच्च प्राथमिकतामा राखेको छ। मैले सरकारको नेतृत्व लिएपछि गरेको मित्रराष्ट्र चीन र थाइल्यान्डको अनौपचारिक भ्रमण, औपचारिक भ्रमण तथा बिम्स्टेकको छैटौँ शिखर सम्मेलन विकासका लागि वित्त सम्बन्धी चौथो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भएको सहभागिताबारे यस सम्मानित सदनमा जानकारी गराइसकेको छु।
यसका अतिरिक्त परराष्ट्र मन्त्रीद्वारा भएका विभिन्न देशका भ्रमण र बहुपक्षीय फोरममा भएको सहभागिता तथा विभिन्न मन्त्री तथा मन्त्रालयका अधिकारीहरूद्वारा भएको भ्रमण सहभागिताले नेपाल जस्ता देशका चासो, मुद्दा र आवाजहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने र नेपाललाई क्षेत्रीय तथा विश्वस्तरीय मञ्चमा चिनाउने काम भएको छ। सम्माननीय सभामुखज्यू, वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने सङ्कल्पका साथ अघि बढिरहेको छ। देशका विभिन्न भागमा आएका बाढी पहिरो, खडेरी जस्ता विपत्तिहरूका बावजुद माथि उल्लेख गरिएका आर्थिक तथा सामाजिक विकासका सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मुलुक सुशासन र समृद्धिको दिशातर्फ उन्मुख भएको स्पष्ट सङ्केत गर्दछ। वर्तमान सरकारले एक वर्षको समयमा जनताका आशा र अपेक्षा पूरा गर्न हरसम्भव प्रयास गरेको छ। आर्थिक वर्ष 82-83 का लागि सार्वजनिक गरिएको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्दै सरकार आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको लक्ष्य प्राप्तिका लागि काम गरिरहेको पुनः दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यस बीचमा केही हल्लाहरू चल्ने गरेका छन् जसको आधार छैन। म त्यसमा धेरै समय लिन चाहन्न, तर एउटा विषय बहुतै सेन्सिटिभ भएर उठेको देखिन्छ। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने भयो सरकारले भनेर। सामाजिक जागरणका लागि, सामाजिक न्यायका लागि, महिला हक अधिकारका लागि लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउँछ भन्ने कसरी लाग्यो त्यो कुरो? हल्ला कसले चलायो? सरकारले थाहा पाएको छैन, मैले थाहा पाएको छैन, कहाँबाट आउँछ त्यो? त्यसकारण सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन लागि छैन र बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान गरिने छैन। यस्ता अरू पनि हल्ला छन्, तर ती सबै हल्लाहरूका पछाडि म जान चाहन्न। अब अहिलेको अवस्था भनेको, अहिलेको आवश्यकता भनेको हामी एकताबद्ध भएर देशमा सुशासन र विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउन लाग्नुपर्ने बेला हो, गतिशील हुनुपर्ने बेला हो। यसका निम्ति म सिङ्गो सदनलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।